राजा सिद्धि नरसिंह मल्लले 377 वर्ष पहिले कार्तिक नाचको सुरुवात गरेका थिए। हरेक वर्ष कार्तिक महिनामा नरसिंह नाचको रूपमा पाटन दरबारको पश्चिममा रहेको कार्तिक डबलीमा देखाउने गरेकोले यस नाचलाई कार्तिक नाच भनिएको जनविश्वास छ। विष्णु पुराणको नरसिंह अवतारको कथामा आधारित यो नाचमा साताभर पोङ्गा, खिङ, ता र झ्याली बजाउँदै विष्णुका विभिन्न अवतारहरू प्रस्तुत गरिन्छ। नाचको कथामा तीनजना देवताहरू सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु तथा संहारकर्ता महादेव धरतीमा मनुष्यको भेषमा आउने कथा समेटिएको छ। प्रत्येक दिन बेलुकी साँझ 7 बजे प्रदर्शन गरिने कार्तिक नाचमा नरसिंह अवतार, हिरण्यकश्यपु वध, वराह अवतार, बौद्ध अवतार लगायतका धार्मिक ग्रन्थका पात्रहरू प्रस्तुत गरिन्छ। कार्तिक नाचमा प्याख, कौला खिचा, दाजु पिङ मिएगु, शीतजोर, विष्मजोर, कृष्ण, महादेव, देवी प्याख, धेउला, भैरव, कुमारी, महालक्ष्मी, हिरण्याक्ष बद्ध, वस्त्रहरण लीला प्रस्तुत गरिन्छ। केही वर्ष बन्द भएको नाचले स्थानीयको सक्रियतामा निरन्तरता पाएको छ। आर्थिक अभावका कारण 2 दिनमा झरेको नाच अहिले 12 दिनसम्म चल्दै आएको छ। आगामी वर्षमा आर्थिक जोहो भए पहिले झैँ कार्तिक महिनाभरि नै चलाउने संरक्षण समितिको तयारी छ।
2037 सालसम्म यो नाच दुई दुई दिन मात्र सञ्चालन भएको थियो र 2038 सालदेखि चाहिँ फेरि यो नाचलाई चाहिँ 8 दिन प्रदर्शन गर्न थालियो। त्यस्तै अब आजको दिनमा आउँदाखेरि हामीले यस नाचलाई चाहिँ 12 दिन प्रदर्शन गर्न थालेका छौँ। अब आशा गरौँ अब आउने वर्षहरूमा हामीले यसलाई चाहिँ यस नाचको पूर्ण स्वरूप 27 दिन प्रदर्शन गर्न सकौँ।
विक्रम सम्वत 1697मा राजा सिद्धि नरसिंह मल्लले ज्योतिषहरूको सल्लाह अनुसार देश र जनताको कल्याणका लागि कार्तिक महिना पारेर सो नाच सुरु गरेको मानिन्छ। सुरुमा यो नाच कृष्ण लीलामा आधारित रहेको र त्यसबेला श्री वराह र श्री नरसिंह नाचका साथै अन्य नाचहरू समावेश गरी प्रत्येक वर्षको कार्तिक महिना 8 दिनसम्म सञ्चालन गरिन्थ्यो। पछि सिद्धि नरसिंहका छोरा श्रीनिवास मल्लको पालामा विक्रम सम्वत 1730मा 7 दिन थप गरेर लोक नाटकहरू समेत देखाई 15 दिनसम्म सो नाच नचाएका थिए। त्यसपछि उनका छोरा योगनरेन्द्र मल्लले उषाहरण तथा माधवनर लगायतका शास्त्रीय नाचसहित 15 दिन थपी 1 महिनासम्म कार्तिक नाच सञ्चालन गराएका थिए। किशोर चौधरीको रिपोर्ट।